नाम्रै ल्याइदिए त हुन्थ्यो, डिटेलमा बुझ्न पाइन्थ्यो भन्ने होला नि साथीहरूको मन। ल हेर्नु, मापन र मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन पर्दैन भनेको छ। ल गर्नुहोस् त, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, स्थानीयता।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
स्थानीयता पर्दैन। अब मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू भनेर तपाईले एउटा सूत्र लेख्नु होला है। मूल्याङ्कन मापन पनि भन्छ, मूल्याङ्कन पनि भन्छ है त, ठिक छ। ऊ दक्ष बीबीको व्यवहार है त, ऊ दक्ष बीबीको व्यवहार वस्तुनिष्ठ र व्यापक हुन्छ भन्ने है। ऊ दक्ष बीबीको व्यवहार के हुन्छ, के हुन्छ भन्नुहोस् त, के हुन्छ? वस्तुनिष्ठ र व्यापक हुन्छ भनेर याद गर्ने। अब ऊ भनेको के हो ल भन्नुहोस्। ऊ बीबीको व्यवहार के हुन्छ भन्नुहोस् त। ऊ दक्ष बीबीको व्यवहार भनेको ऊबाट उपयोगिता, हेर्नुहोस् है, उपयोगिता, बीबाट विश्वसनीयता, अर्को बीबाट विभेदीकरण, व्यावहारिकता, व्यवहारबाट व्यावहारिकता, वस्तुनिष्ठबाट वस्तुनिष्ठता अनि व्यापकबाट व्यापकता भनेर यति हुन्छ। अब यसलाई हामीले डिटेलमा हेर्छौँ है, यसलाई पनि हामी डिटेलमा हेरिहाल्छौँ। के भयो साथीहरू, एकाएक चेन्ज भयो नि होइन? ल ठिक छ। ल व्यापकता हेर्नुहोस् त, ऊ दक्ष र ऊ दक्ष बीबीको व्यवहार वस्तुनिष्ठ र व्यापक हुन्छ भनेको छ। अब यहाँबाट हामी लेख्न सुरु गर्छौँ है त। क्लियर नै छ सर भन्नुभएको छ, ल ठिक छ। ल अब विश्वसनीयताबाट लेखाउँछु, इम्पोर्टेन्ट छ ख्याल गर्ने है त। अब विश्वसनीयता, यो विश्वसनीयता भनेको के हो त भन्दा एकरूपता हो, ठिक छ। प्राप्ताङ्कमा भएको एकरूपता है यो, यदि त्यो प्राप्ताङ्कमा एकरूपता आउँछ भने विश्वसनीयता भयो, ठिक छ। अब वैधता एक नम्बरमा, दुई नम्बरमा वैधता भने मैले इम्पोर्टेन्टका हिसाबले मैले सुरुबाट यसरी भनिदिएँ है। अरू उपयोगिता पहिला लेखे तापनि त अलि धेरै इम्पोर्टेन्ट छैन, तब लास्टतिर लेखिदिन्छु। वैधतालाई हामीले के भनिन्छ भन्दा मूल्याङ्कनका साधनले मापन गर्न खोजेको कुरा मापन गर्न सक्नु, मापन गर्न सक्नु त्यो के हो? वैधता, विश्वसनीयता, वैधता। यो वैधतालाई अर्को नाम के चिनिन्छ भन्छ? वैधतालाई प्रमाणिकता है त, प्रमाणिकता, यसलाई कला वैधतालाई प्रमाणिकता भनिन्छ। अर्को रचनात्मकता पनि भन्ने गरिन्छ है त, अथवा रचनात्मकता पनि भनिन्छ, रचनात्मकता पनि भनिन्छ, विश्वसनीयता, वैधता। अब अर्को हो 3 नम्बरमा वस्तुनिष्ठता, विश्वसनीयता, वैधता अनि वस्तुनिष्ठता। जसले परीक्षण गरे पनि समान नतिजा आउने है, जहाँ लगेर जसले परीक्षण आउने समान नतिजा आउने, जहाँ लगेर जसले परीक्षण गर्दा पनि समान नतिजा आउने वस्तुनिष्ठता। 4 नम्बरमा व्यापकता, व्यापकता मूल्याङ्कनका साधनले विषयवस्तुका सबै क्षेत्र समेट्ने है, मूल्याङ्कनका साधनले विषयवस्तुका सबै क्षेत्र समेट्ने त्यो के हो त साथी हो? त्यो के हो? व्यापकता हो है त। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता, यति चारवटा कुरा याद भयो? याद भयो कि भएन? अर्को 5 नम्बरमा विभेदीकरण। यो विभेदीकरण भनेको सबै बालबालिकालाई विभेदीकरण गर्ने भनेको सबै खाले बालबालिकालाई समेट्ने गरी प्रश्नावली बनाइने है, प्रश्न बनाउने है त, यो विभेदीकरण हो है। 6 नम्बरमा व्यापकता, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता भइहाल्यो, विभेदीकरण। अर्को के भन्दा चाहिँ मैले दक्षता, दक्षता, ठिक छ। दक्षता भनेको छिटो छरितो रूपमा शुद्धतापूर्वक मापन गर्न सक्ने है, सक्ने, मापन गर्न सकिने यस्तो हुनुपर्छ। अनि 7 नम्बरमा लास्ट के हो त? लास्ट व्यावहारिकता। व्यावहारिकता भनेको के हुन पर्यो भन्दा सान्दर्भिक हुनु पर्यो, ठिक छ। सान्दर्भिक र प्रयोग गर्न सकिने हुनु पर्यो है, सकिने हुनुपर्छ। ल ल हेर्नुस्, यिनी भए मूल्याङ्कनका साधनमा भएका गुणहरू, मापन अथवा मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू हुन् यिनीहरू। अच्छा छ साथी हो, त्यो भएर इन्ट्रेस्टिङ हुन्छ नि त। आयो 5 नम्बर के छ हेर्नुहोस् है, लौ आयो लेटर ग्रेडिङ निर्देशिका 2078। Are you happy by seeing this question? कहिल्यै पनि नछुट्ने, परीक्षामा कहिल्यै पनि नछुट्ने, ध्वस्तै पार्न पर्छ यसलाई। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो भन्छ। ल भन्नुहोस् कहिले स्वीकृत भयो? यसको आन्सर बी नै हो, 2078 साल 9 महिना 7 गते हो, ठिक छ। यो कुरा जान्नु होला।
अब तपाईहरुले लेटर ग्रेडिङ पद्धतिको बारेमा यसो त्यसको ब्याकग्राउन्ड पनि जान्नुपर्छ। लेटर ग्रेडिङ पद्धतिको सर्वप्रथम प्रयोग गर्ने को हो ल भन्नुहोस्, कसले हो ल भन्नुहोस्? मार्क डब्लु ड्रमले। मार्क डब्लु ड्रम कसरी याद गर्ने फेरि? ड्रम के डिङ, यो ग्रेडिङ हो नि त, डिङ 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 गर्दै ड्रम बजाए है त, ड्रम बजाए, ठिक छ। मार्क डब्लु ड्रम, हेर्नुहोस् त, लेटर ग्रेडिङ, लेटर ग्रेडिङ भन्नुहोस् त, डिङ डिङ आउँछ कि आउन्न? नेपालमा अक्षराङ्कन पद्धतिको लागि सिफारिसका लागि सुझाव दिनेको है त। लेटर ग्रेडिङ सुझाव कसले दिएको भन्छ? कसले दिएको भन्दाखेरि उच्च स्तरीय राष्ट्रिय आयोगको प्रतिवेदन 2055ले, उच्च स्तरीय राष्ट्रिय आयोगको प्रतिवेदन 2055ले हो भने अर्को एसएलसी है त, एसएलसी अध्ययन प्रतिवेदन 62ले पनि हो है, 2062ले पनि हो। यो कुरा पनि जान्नु होला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। यो कुरा पनि परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ है त। त्यही हो, यसको नेपालमा अक्षराङ्कन पद्धतिको लागि सैद्धान्तिक निर्णय, अक्षराङ्कन पद्धति 2072 भन्नुहोस् क्या, अक्षराङ्कन पद्धति 2072का लागि सैद्धान्तिक निर्णय कहिले गरियो भनेर सोध्छ भने कार्यान्वयन गर्ने, लागू वा कार्यान्वयन गर्ने निर्णय कहिले गर्यो है? लागू वा कार्यान्वयन गर्ने निर्णय कहिले हो भन्नुहोस्? 2071 8 महिना 24 गते। सर्वप्रथम लागू कति सालमा भयो? 71 सालको एसएलसी प्राविधिक धारको है त। कुरा बुझ्नुभयो है त। निर्णय कसको भन्छ? रापा विमुप है त। निर्णय कसको भन्छ? निर्णय कसले गर्यो भन्दा रापा विमुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। रापा विमुप भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर याद गर्ने। 2071मा प्राविधिक धार र 2072मा साधारण धारतर्फ, साधारण धारतर्फ है। 2072को एसएलसी परीक्षामा साधारण धारतर्फ लागू गरिएको है त। 71मा प्राविधिक धारतर्फ कतिवटा विद्यालयमा हो? जम्मा जम्मी धारतर्फ 99वटा विद्यालयमा, 99 विद्यालयमा, 99 विद्यालयमा भनेर याद गर्ने, ठिक छ। इम्पोर्टेन्ट कुराहरू छ। र यो 72मा 6वटा ग्रेड थिए है त्यति बेला। यो पुरानो पद्धति पढाएको छु मैले, अहिले यो छैन, खारेज भइसक्यो, तर इम्पोर्टेन्ट छ, यो ध्यान दिन चाहिँ यति चाहिँ पर्छ। यति कुरा कमसेकम ध्यान दिनु होला। बल्ल हामी केमा जान्छौँ त भन्दा लेटर ग्रेडिङ निर्देशिका 2078मा जान्छौँ है त। अब बल्ल हामी केमा जान्छौँ? लेटर ग्रेडिङ निर्देशिका 2078 है त। स्वीकृत मिति कहिले हो? पहिला स्वीकृत कहिले हो ल भन्नु त फटाफट। 78 साल 9 को महिना 7। संशोधन कति पटक सम्म? 4 पटक है। पहिलो संशोधन 2078 11 महिना 18 गते, 78 सालमै फागुनको 18 गते हो पहिलो संशोधन, ठिक छ। अन्तिम संशोधन भनेको 81 साल 3 को महिना 16 गते है त। 81 साल 3 को महिना 16 गते अन्तिम संशोधन भएको, यो कुरा तपाईले जान्ने। पाठ्य घण्टा भनेको पठन पाठनमा है त, पठन पाठनमा है त, एक पाठ्य घण्टा भन्यो भने पठन पाठनमा खर्च भएको 32 कार्यघण्टा भन्ने। यसका उद्देश्य चारवटा छन्, यो पनि जान्नु होला। उद्देश्य चारवटा छन्, यसका उद्देश्यहरू चारवटा छन् साथी हो, यसका उद्देश्य चारवटा छन्, जान्नु होला। यो उद्देश्य कतिवटा छन् भन्छ, यो 78को पढाएको छौँ है हामीले। उद्देश्य कतिवटा छन् यसका? चारवटा उद्देश्य छन्, चारवटा उद्देश्य छन्। त्यो भनेको एउटा सक्षमतालाई प्रमाणीकरण गर्ने, अर्को 8वटा अक्षरगत स्तरमा सुनिश्चित गर्ने है त, कुरा बुझ्नुभयो, 8वटा अक्षरगत स्तरमा सुनिश्चित गर्ने है त। अर्को क्षतिलाई न्यूनीकरण गर्ने, शैक्षिक क्षतिलाई न्यूनीकरण गर्ने, अर्को एकल विषय प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकताका सिकाइ अवसर प्रदान गर्ने, ठिक छ। एकल विषय प्रमाणीकरणका माध्यमबाट के गर्ने त भन्दा विद्यार्थीको बौद्धिकताका आधारमा सिकाइको अवसर सुनिश्चित गर्ने, यो कुरा जान्नु होला। विद्यार्थीको सक्षमताको प्रमाणीकरण चारवटा भनेको मैले सर्टकटमा लेखिदिएँ। सक्षमताको प्रमाणीकरण, अर्को 8वटा ग्रेडमा विभाजन गर्ने, यसको अर्को 8वटा ग्रेडमा विद्यार्थीको उपलब्धि स्तरलाई, ठिक छ, 8वटा अक्षरगत स्तरमा है त। 8वटा अक्षरगत स्तर भन्नु होला, अझ 8वटा अक्षरगत स्तर भन्नु होला, अक्षरगत। अर्को भनेको एकल विषय प्रमाणीकरण र शैक्षिक क्षति न्यूनीकरण है। एकल विषय प्रमाणीकरण, शैक्षिक गुणस्तर न्यूनीकरण, ठिक छ, अथवा शैक्षिक क्षति न्यूनीकरण है। स्वच्छ तलका मध्ये कुन हो कुन होइन भनेर ख्याल गर्ने, स्वच्छ जाँचमा कुन हो कुन होइन भनेर परीक्षामा सोध्छ, साथीहरूले ख्याल गर्नुहोला है, परीक्षामा सोध्छ, ख्याल गर्नुहोला। यति कुरा जान्नुहोला है त। यहाँ हेर्नुहोला उपलब्धि होइन, स्तरीकृत अङ्क, अङ्क है, स्तरीकृत अङ्क पहिला होइन, अनि त्यसलाई अक्षरमा उपलब्धि स्तर है, अनि व्याख्या। अब उपलब्धि प्रतिशत भनेको हामीले कतिबाट सुरु गर्छौँ भन्दा 90 वा सोभन्दा माथिबाट, ठिक छ। इम्पोर्टेन्ट छ, फेरि ध्यान दिनु नि, 90 वा सोभन्दा माथि। अब 80 70 हुँदै जाने क्या, ठिक छ, कुरा बुझ्नुभयो। 90 वा सोभन्दा माथि, 80 वा सोभन्दा माथि, 90 भन्दा कम है, 90 भन्दा कम भन्ने। अब 3 नम्बरमा 70 वा सोभन्दा माथि, 70 वा सोभन्दा माथि कति भन्दा कम ल भन्नुहोस् त, 80 भन्दा कम। यो त एउटा प्याटर्न जानेपछि जानिहालिन्छ। अब के गर्ने, 60 वा सोभन्दा माथि, सोभन्दा माथि कति भन्दा कम, 70 भन्दा कम, 70 भन्दा कम। अब के गर्ने, 50 वा सोभन्दा माथि भन्दा कम, 60 भन्दा कम। अब के गर्ने, 40 वा सोभन्दा माथि, ठिक छ, 40 वा सोभन्दा माथि, 50 भन्दा कम है, माथि 50 भन्दा कम, 50 भन्दा कम। ल सुनेर पनि लेख्नु होला। 40 भनेपछि 35, ठिक छ, 35 वा सोभन्दा माथि, 40 भन्दा कम है, 35 भन्दा कम। यति बनाउनुहोस् त। यहाँ 40 लेख्ने, अनि के गर्ने त, पोइन्ट लगाइदिने, अनि घटाउँदै जाने के, 40 लेखेर घटाउँदै जाने, 40 पछि 36, 4 4 घटाउँदै जानु होला है। 40 लेख्न पहिला, अनि 4 4 घटाउँदै जाने, 32 पछि 28, 28 पछि 24, 24 पछि 20, 20 पछि 16, 20 पछि 16, 20 पछि 16, लास्टमा ड्यास, लास्टमा ड्यास, बुझ्नुभयो? ल 4 को टेबल हेर्नुहोस् त, 4 चौको 16, 4 पञ्चे 20, 4 छका 24, 4 7 28, 4 8 32, 4 9 36, 4 दशम 40। अब पोइन्ट हानिदिने, point two point two point two point two point two point two. ल हेर्नुहोस् है, कुरोकानी मिलिहाल्यो यति भएपछि। अथवा तपाईँलाई सम्झिनको लागि यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नु त, यसरी 9 चौको 36 इन्टु 4 गरिदिने क्या सबैमा, होइन? के अरे यो 9 90 भन्दा माथि त यहाँ 100 हुन्छ नि, 100 चौको 404 भयो। अनि यहाँ 90 छ नि, 9 चौको 36, यहाँ छ नि 80, 8 चौको 32, यहाँ छ नि 70, 70 चौको 200, 7 चौको 28, अनि 6 चौको 24, 5 चौको 20, 4 चौको 16। बुझ्नुभयो? बुझ्नुभयो? ए प्लस पहिला, अनि ए एनजी, लास्टमा एनजी। ओइ भिजी साबन सूत्र के? ओइ भिजी एसएबिएन साबन, एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्ने। ओइ भिजी साबन, पानी पर्यो साबन रुज्यो, ओइ ओइ भनेर बोलाउनु भयो तपाईँले, ओइ भिजी साबन भन्नुभयो। ओ ओ ई ओ ई भिजी साबन एसएबिएन, ओइ भिजी साबन। यहाँ यो खासमा हुन्न, यता हुन्छ, मैले यो बिचमा लेखिदिएको है, यो यत्तिकै लेखिदिएको, यो सम्झना बिर्सना गर्नको लागि है, सम्झनको लागि ओइ भिजी साबन। अब ओबाट के हो? आउटस्ट्यान्डिङ, ओबाट आउट स्ट्यान्डिङ, एक्सिलेन्ट, ओइ भिजी। भीबाट भेरी गुड, यहाँ ठाउँ छोड्नु होला नि, भेरी गुड। अनि जीबाट गुड, यसबाट सेटिस्फ्याक्ट्री, एबाट एक्सेप्टेबल, एक्सेप्टेबल, बीबाट बेसिक, अनि यनबाट not graded, अनग्रेडिङ होइन, not graded. यहाँ लेख्नु होला, यसलाई के भन्छ? स अ उ उत्तम, उत्तम तिमीले सौ भनेर याद गर्नु, झुक्काइरहन्छ, त्यो भएर ल्याइदिएको मैले। सबाट सर्वोत्तम, सबाट सर्वोत्तम, अबाट अति उत्तम, अति उत्तम है त। स अ उ, उबाट के हो भन्नु त? के हो उबाट? सर्वोत्तम, अति उत्तम, अनि उत्तम होला भनिदिनुहुन्छ, होइन उत्तम, उत्तम त बल्ल हो, बल्ल यहाँ गुड भनेको उत्तम, सेटिस्फ्याक्ट्री भनेको सन्तोषजनक, अनि एक्सेप्टेबल भनेको ग्राह्य, बेसिक भनेको आधारभूत, not graded भनेको अवर्गीकृत भनेर यसरी याद गर्नुहोला। सूत्रै सूत्रमा याद गर्नुहोला है। ओइ भिजी साबन सौ उत्तम, ओइ भिजी साबन सौ उत्तम भनेर याद गर्नुहोला। यसै गरेर साथीहरूले ध्यान दिने र याद गर्ने है। ओइ भिजी साबन सौ उत्तम, ओइ भिजी साबन सौ उत्तम। क्लियर छ साथी हो? भन्नुहोस्, सबै साथीले लेख्नुहोस् त, छ कि छैन?